के तपाईँ कार्तिक महिनामा कुन कुन तरकारी बाली लगाउन सकिन्छ भन्ने कुरामा चिन्तित हुनुहुन्छ? यदि त्यसो हो भने आजको भिडियो तपाईहरुको लागि। नमस्कार, म प्रकाश सेङतान स्वागत गर्न चाहन्छु तपाईहरुलाई मेरो यस युट्युब च्यानलमा। धेरै समय पछाडि आज पनि म तपाईहरु सामु फेरि कृषिसँग सम्बन्धित विषयवस्तु लिएर उपस्थित भएको छु। अब आगामी दिनमा फेरि पनि रेगुलर रूपमा तपाईहरुको लागि जानकारीमूलक भिडियोहरू पस्किने क्रम जारी नै गर्नेछु। आज चाहिँ म तपाईहरुलाई यस भिडियो अन्तर्गत कार्तिक महिनामा लगाउन सकिने या भनौँ जाडो मौसममा लगाउन मिल्ने तरकारी बालीहरूको बारेमा जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिम समय हेरिदिनु होला। र म तपाईहरुलाई एउटा कुरा के अनुरोध गर्न चाहन्छु भन्दाखेरि तपाईहरुले भिडियो हेर्नुहुन्छ तर स्किप गरेर हेर्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ तपाईहरुले मलाई म्यासेज गरिरहनु भएको हुन्छ हैन। अब मैले त्यही कुराहरू भिडियोमा भनेका हुन्छन् र तपाईहरुले त्यही कुरालाई फेरि मलाई म्यासेज गरेर सोद्धाखेरि लाग्छ मैले गरे मेहनत त यतिकै गयो नि त हैन। त्यही भएर तपाईहरुले भिडियो चाहिँ एकदमैसम्म अन्तिमसम्म हेरिदिनु होला। यो चाहिँ तपाईहरु सामु मैले बिन्ती नै गर्न चाहेँ है त। अनि लागौँ आजको विषयवस्तुतर्फ। कार्तिक महिनामा लगाउन मिल्ने बालीहरू चाहिँ म तपाईहरुलाई क्रमबद्ध रूपमा भन्न जाँदैछु। एक नम्बरमा आउँछ काउली खेती। यतिखेर तपाईहरुले काउली खेती गर्न सक्नुहुनेछ। अहिलेको समयमा तपाईहरुले बेना राखेर काउलीलाई मजाले लगाउन पनि सक्नुहुनेछ। अहिले त्यो काउली लगाउँदाखेरि चाहिँ तपाईहरुले स्नोमुन अन्ना जातको काउलीहरू लगाउनु होला, जसले गर्दाखेरि चाहिँ धेरै राम्रो उत्पादन लिन सकिन्छ हामीले। अनि दुई नम्बरमा छ बन्दाकोपी। यतिखेरको समयमा हामीले बन्दाकोपीलाई पनि लगाउन सकिन्छ। बन्दाकोपी त वर्षैभरि लगाउन सकिन्छ, हामीले जुनै महिना पनि लगाउँदा सकिन्छ। चिसो मौसममा, गर्मी मौसममा, जुनसुकै मौसम पनि लगाउन सकिन्छ। यो समयमा पनि तपाईहरुले लगाउन सक्नुहुनेछ। अनि 3 नम्बरमा छ साग खेती। सागमा चाहिँ तपाईहरुले यो समयमा चाहिँ अब मार्फा लगाउन सक्नुहुनेछ, खुमल लगाउन सक्नुहुनेछ। अब यो समयमा चाहिँ तपाईहरुले मार्फा चाहिँ सबैभन्दा राम्रो मानिन्छ यो समयको लागि चाहिँ, किन भन्दाखेरि खुमलमा भन्दा पनि मार्फा साग चाहिँ नरम हुने भएको हुनाले बजारमा यसको धेरै नै माग बढेर आउँछ। यो पालि सम्भवतः गाउँघरतिर धेरै पानी परेको छ, क्षति पुर्याएको छ, जसले गर्दाखेरि बजारमा सागको मात्रा अलिक कमै आउन सक्छ। त्यही भएर तपाईहरुले पनि यो समयमा मार्फा जातको रायो साग लगाउन सक्नुहुनेछ है त। अनि 4 नम्बरमा छ धनियाँ खेती। धनियाँ खेती पनि तपाईले जुनैसुकै मौसम पनि लगाउन सकिन्छ र यो समयमा पनि तपाईले मजाले लगाउन सक्नुहुनेछ। धनियाँ लगाउँदाखेरि चाहिँ तपाईले इस्ट वेस्ट जातको र नामधारी जातको मध्येमा एउटा चुज गरेर लाउँदाखेरि चाहिँ अझ राम्रो तपाईहरुले उत्पादन लिन सक्नुहुनेछ है त। अनि 5 नम्बरमा छ ब्रोकाउली। यतिखेर समयमा तपाईले ब्रोकाउलीलाई पनि लगाउन सक्नुहुनेछ। अनि 7 नम्बरमा छ लसुन खेती। लसुन खेतीलाई पनि हामीले यो समयमा मजाले लगाउन सकिन्छ। तपाईहरुको अब टनेलाहरू या भनौँ खाली भागतिर खाली हुँदै खाली भएको जमिनहरूतिर, खाली भएको ठाउँतिर, पाखा पखेरातिर पनि तपाईहरुले लगाउन सक्ने भएको हुनाले लसुनलाई पनि यो समयमा लगाउन सक्नुहुनेछ। र 8 नम्बरमा छ प्याज खेती। प्याज खेती पनि तपाईले यतिखेर बेना राखेर अबको समयमा, अबको आउने दिनमा रोप्दाखेरि त्यहाँबाट पनि राम्रो तपाईले आम्दानी लिन सक्नुहुनेछ, जुन चाहिँ हामीले स्याउलाको लागि पनि बेच्न सक्ने भयो र पछि गएर गाना पनि बेच्न सकिन्छ। अनि 9 नम्बरमा छ चाहिँ चम्सुर पर्यो, मेथी पर्यो, सोपको साग पर्यो। यिनीहरूलाई चाहिँ तपाईहरुले मजाले यो समयमा खाली ठाउँमा लगाउन सक्नुहुनेछ, जसले गर्दाखेरि चाहिँ राम्रो आम्दानी लिन सकिन्छ। अनि 10 नम्बरमा छ राजमा सिमी। राजमा सिमीलाई पनि तपाईहरुले यो समयमा मजाले लगाउन सक्नुहुनेछ। अनि 11 नम्बरमा छ मुला खेती। मुला खेतीलाई पनि तपाईहरुले यो समयमा लगाउन सक्नुहुनेछ। 12 नम्बरमा छ गाजर खेती। गाजरलाई पनि तपाईहरुले यो समयमा मजाले लगाउन सक्नुहुनेछ। र 13 नम्बरमा छ चुकुन्दर खेती। चुकुन्दरलाई पनि तपाईहरुले यो समयमा लगाउन सक्नुहुनेछ। र अन्तिममा भन्न चाहन्छु म तपाईहरुलाई 14 नम्बरमा गाँठे मुला खेती। गाँठे मुलालाई पनि तपाईहरुले यो समयमा लगाउन सक्नुहुनेछ। र तपाईहरुलाई अब यी मैले भनेका बालीहरूमा तपाईहरुलाई कुनैमा कन्फ्युज छ भने या भनौँ कुनै बालीसँग विस्तृत रूपमा जानकारी लिन चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। नेक्स्ट भिडियोमा तपाईहरुलाई त्यसै भिडियोमा आधारित रहेर या भनौँ त्यसै विषयमा आधारित रहेर बनाउने छु। अबको केही दिनभित्र चाहिँ म तपाईहरुलाई सागसँग सम्बन्धित समस्याहरू र सागको छनौट छर्ने तरिका लिएर सम्पूर्ण जानकारी सहितको एउटा भिडियो बनाउने छु। त्यसलाई पनि वेट गर्नुहोला, प्रतीक्षा गर्नुहोला। त्यतिन्जेलको लागि च्यानलमा नयाँ जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, भिडियो राम्रो लाग्यो होला पक्कै पनि। यदि राम्रो लागेमा लाइक गरिदिनु होला र कुनै सल्लाह तथा सुझाव छ भने त्यसलाई पनि कमेन्ट गरिदिनु होला। धन्यवाद।